जय मसीह, हालेलुया। सबैलाई ख्रिस्टीय अभिवादन, फेरि पनि जय मसीह। अनि हाम्रो चर्च हलमा त शीतलै छ, ब्याकतिर ब्याक सिटमा चाहिँ अलिक गर्मी गर्मी हुन्छ, त्यो एसीले पनि भेट्दैन, फ्यानले पनि भेट्दैन। म त दुईपल्ट माथि जानु पऱ्यो, मुख धोएर आइन्जेल भयो हो। अनि प्रभुलाई धन्यवाद दिनुपर्छ, हाम्रो चर्चमा चाहिँ फ्यानहरू पनि थुप्रो छ अनि एसी पनि छ। प्रभुलाई हामी धन्यवाद दिउँ यो कुरोमा। अरू चर्चहरूतिर म धेरै ठाउँमा जान्छु, वचन बोल्नु जान्छु, टहराको चर्चहरू छ हो। कोही ठाउँमा त एउटा फ्यान ऊ पर हुन्छ, अर्को फ्यान कता, कस्तो गर्मी हुन्छ त्यस्तो ठाउँमा। र पनि विश्वासीहरू आनन्दसँग बसेको हुन्छ हो, वचन सुनिरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ प्रभुले धेरै फेसिलिटी दिनुभएछ। प्रभुलाई धन्यवाद दिउँ न, ताली बजाएर है। यो फेसिलिटी चाहिँ परमेश्वरले दिनुभएको। त्यो दिने मन, यो एसीलाई दिने मन पनि हाम्रो रुबेन भाइलाई परमेश्वरले दिनुभएको। अनि त्यस कारणले गर्दा प्रभुलाई धेरै धेरै धन्यवाद। हामी आनन्दसँग यहाँ सङ्गति गर्न पाएको छौँ। त्यस्तो गर्मी छैन अहिले। जस्ताको टहराभित्र सङ्गति गर्नेहरूको हालत कस्तो होला आजको दिन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। जे होस्, प्रभुलाई धन्यवाद। म वचनको सेवाकोमा जान चाहन्छु सिधै। 12 ठ्याक्कै बजेको छ, 2 बजी चाहिँ सक्छु होला म। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ आजको वचनको लागि। आउनुहोस्, हामी सबैजना हाम्रो आँखा बन्द गर्नेछौँ। माइक साट्नुपर्ने हो, माइक साट्नुपर्ने हो, हुन्छ। हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँले मेरो जिन्दगीभरि प्रभु तपाईँ परमेश्वरले वचनको सेवाकोमा सहायता गर्नुहोस्। प्रभु आजको दिन पनि तपाईँले वचनको सेवाकोमा अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्माको भरपुरीमा वचन प्रचार गर्न सकौँ भन्दै सबै बिन्ती प्रार्थना आशिष अनुग्रह अगुवाई माग्दछु यीशु प्रभुको नाममा, आमेन। हालेलुया। यो हालेलुया भन्छ झस्काउने तपाईँहरूलाई बेला बेलामा के के सोचिरहेको हुन्छ कि मनले। चर्चभित्र बसे पनि मन चाहिँ कता कता पुग्छ अरे हाम्रो क्या। शनिबारको दिन लुगा सुकाइराखेको थिएँ, पानी पो पर्छ कि, लक गरेँ कि गरिनँ मैले, चाबी कता पो छ भन्ने खालको हरेक किसिमको। अनि घर भाडा कसरी तिर्ने होला, यसपालि ग्यास पनि सक्न लाग्यो, कहाँबाट किन्ने होला, सबै प्रकारको हामीहरूलाई समस्या छ। तर पनि 2 घन्टाको समय चाहिँ हामी प्रभुलाई दिउँ ल। प्रभुलाई चाहिँ 2 घन्टाको समय चाहिँ एकाग्र भएर प्रभुलाई हामीले समय दिनुपर्छ है। आजको वचनको शीर्षक छ जिउँदो विश्वास। विश्वासको बारेमा मैले प्रचार गर्दैछु। यो विश्वास भन्ने कुरो चाहिँ प्राय क्रिस्चियनहरूले मात्रै विश्वासको बारेमा धेरै कुरा गर्छौँ। हुन बाहिर संसारमा पनि विश्वासको बारेमा हुन्छ। बाहिर संसारमा चाहिँ विश्वासको शब्द, अर्थ, परिभाषा चाहिँ संसारमा चाहिँ त्यति महत्त्वपूर्ण दिँदैन उनीहरूले। विश्वासघात भइहाल्ने हो, अनि विश्वासघात गरिहाल्ने कसैले। अनि प्रभुको राज्यमा चाहिँ हामी विश्वासघात गर्दैनौँ। हामी कसलाई विश्वास गर्दैनौँ? विश्वासघात गर्दैनौँ। हामीले कसलाई विश्वासघात गर्दैनौँ भने चाहिँ परमेश्वरलाई विश्वासघात गर्दैनौँ। अनि परमेश्वरको स्वरूपमा बनेको तपाईँ हामी सबैलाई दाजुभाइ दिदीबहिनीलाई विश्वासघात गर्दैनौँ। विश्वास यस्तो कुरो हो, विश्वासको परिभाषा दिनुपर्दा विश्वासले सारा संसार अडेको छ। विश्वास बिना हामी बाँच्नै सक्दैनौँ। एक अर्कामा विश्वास हुनुपर्छ। विश्वास बिना परिवार, सुखमय हुँदैन। विश्वास बिना मण्डली चल्दैन। हामीले पास्टरलाई विश्वास गरेनौँ भने हाम्रो जीवनमा आशिष हुँदैन। एक अर्कालाई विश्वास गर्नुपर्छ हामीले। त्यो विश्वास यस्तो कुरो हो। विश्वासको बारेमा म आज तपाईँलाई वचन प्रचार गर्दछु। त्यो पनि जिउँदो विश्वास। क्रिस्चियन विश्वास चाहिँ हामीले गरेको विश्वास चाहिँ जिउँदो विश्वास हो। त्यो चाहिँ परमेश्वरबाट आउने विश्वास, जिउँदो विश्वास, अटल विश्वास पनि भनिन्छ त्यसलाई। सगरमाथा हिमाल सधैँ बसिरहन्छ त्यो अटल भएर। हाम्रो विश्वास पनि ख्रिस्टप्रति चाहिँ सगरमाथा हिमाल जस्तै हुनुपर्यो, कञ्चनजङ्घा जस्तै हुनुपर्यो, धौलागिरी जस्तै हुनुपर्यो, सधैँ एकै ठाउँमा स्थिर रहने, नहल्लिने, अटल। तपाईँ र हाम्रो विश्वास कस्तो छ हामीलाई थाहा छैन। ख्रिस्टलाई विश्वास त गरेको छौँ, कस्तो विश्वास गरेको छौँ? जिउँदो विश्वास गरेको छौँ भने हाम्रो प्रार्थनाको सुनाइ हुन्छ, हामी ख्रिस्टमा बढ्दै जान्छौँ, हामीले भनेको कुराहरू परमेश्वरले सबै पुरा गर्नुहुन्छ। तर हाम्रो विश्वास जिउँदो छैन, ए भइहाल्छ काम चलाउ त हो भन्ने भयो भने चाहिँ सायद हामी भुलमा परेको छौँ। त्यस कारणले गर्दा आजको दिनदेखि हामी जिउँदो विश्वास, अटल विश्वासमा क्रिस्चियन जीवन जिउनेछौँ। आमेन। अब म वचनमा जानेछु ल। अहिलेको मैले भूमिका मात्रै बाँधेकै हो, विश्वास के हो भन्ने बारेमा। यहाँ गलाती 2:15 हेर्नेछु म। छिटो छिटो वचनको सेवाकोमा जाँदैछु म। गलाती 2:15 म पढ्नेछु। यहाँ पावलले गलातीको मण्डलीलाई भन्दैछ है, गलातीको मण्डलीलाई भन्दैछ, म वचन पढ्नेछु। हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा हामी धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाको कामद्वारा होइन, तर ख्रीष्टमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। यहाँनिर चाहिँ यो कुरो पावलले चाहिँ गलातीको मण्डलीहरूलाई लेखेको पत्र हो यो चाहिँ। यहाँ चाहिँ यहुदीहरूले चाहिँ भन्थ्यो, उनीहरू चाहिँ व्यवस्थामा चलेको थियो। यहुदीहरू चाहिँ व्यवस्थामाथि मात्रै भर पर्थ्यो, व्यवस्थामाथि मात्रै भर पर्ने। अनि अन्य जाति जो ख्रिस्टभन्दा गैर यहुदीहरूलाई चाहिँ अन्य जाति भनिन्थ्यो त्यति समयमा। गैर यहुदी भनेको चाहिँ यहुदी बाहेक तपाईँ र हामी चाहिँ अन्य जाति है। यहुदीहरूको दृष्टिमा चाहिँ तपाईँ र म चाहिँ अन्य जाति हो। तर पनि हामी चाहिँ के को कारणले गर्दा चाहिँ हामीले चाहिँ मुक्ति पाएको छौँ भने ख्रिस्टमाथिको विश्वासको कारणले। विश्वास कति ठुलो कुरो रहेछ हेर्नुहोस् त। हुन त हामीले पुरानो करारलाई नै हामी पढ्नुपर्छ। पुरानो करारका जति पनि अगमवक्ताहरूको, राजाहरूको, न्यायकर्ताहरूको बारेमा हामीले बुझ्नुपर्छ। त्यसले पनि हामीलाई विश्वासमा अझै बलियो हुनुको लागि, अटल बन्नको लागि त्यसले सहयोग पुर्याउँछ। तर यहाँ चाहिँ के भन्दैछ नि, पावलले के भन्दैछ भने हामी जन्मैका यहुदीहरू हौँ भनेर यहुदीहरूले चाहिँ त्यहाँ गर्व गर्दैछ। कुन कुरामा? व्यवस्थाको कुरोमा। हामीले चाहिँ मोसाको व्यवस्था 10 आज्ञा सबै पालन गर्छौँ, त्यहाँ भएका विधि विधानहरू सबै पालन गर्छौँ, हामी खतना भएको छौँ, सबै कुरो यिनीहरूले यहुदीहरूले चाहिँ त्यो कुरामा गर्व गर्छ। तर यहाँनिर हेर्नुहोस् है, जान्दछौँ, हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन। व्यवस्थाका कामहरू चाहिँ यहुदीहरूले गर्थ्यो। त्यो चाहिँ विश्वासभन्दा ठुलो चाहिँ यहुदीहरूले चाहिँ व्यवस्थालाई ठानेको थियो। व्यवस्थाको कामहरूलाई चाहिँ उनीहरूले चाहिँ यहुदीहरूले चाहिँ ठुलो व्यवस्थाको कर्म काण्डहरू भन्छ नि, कर्म विभिन्न प्रकारको काम गर्ने व्यवस्थाको रीतिरिवाज विधि विधानहरू छ। हामीले पहिलाको जीवनमा संसारमा हुँदा विभिन्न प्रकारको विधि विधानहरू थियो, रीतिरिवाजहरू मान्दै आएको संस्कृति संस्कारहरू मान्दै आएको। जब ख्रिस्टलाई हामीले विश्वास गरेपछि त्यो कुरोबाट हामी स्वतन्त्र भएको छौँ। आमेन। त्यो कुरोबाट स्वतन्त्र भएको छौँ। अनि यहाँ चाहिँ यहुदीहरूले चाहिँ एउटा एक प्रकारको चाहिँ घमण्ड, गर्व, हामी चाहिँ जन्मैका यहुदी हौँ, हामी चाहिँ व्यवस्था मान्छौँ, तर व्यवस्थाले मात्रै हामीलाई चाहिँ उद्धार गर्दैन, मुक्ति दिँदैन। यहाँ चाहिँ विश्वासको कुरो छ, मुख्य विश्वासको कुरो छ। विश्वासको कामद्वारा चाहिँ कोही पनि, व्यवस्थाको कामद्वारा चाहिँ कोही पनि के हुँदैन, धर्मी हुँदैन। व्यवस्था पूजा पाठ गरेर, धर्म कर्म गरेर, दान पुण्य गरेर, हरेक गरेर चाहिँ हामी धर्मी ठहरिँदैनौँ। तर यहाँ के छ भने येशू ख्रिस्टमाथिको विश्वासद्वारा मात्रै हामी के हुने रहेछौँ, धर्मी ठहरिन्छौँ। विश्वासको कारणले चाहिँ तपाईँ र म चाहिँ धर्मी भएको छौँ। कसमाथिको विश्वास? येशू ख्रिस्टमाथिको विश्वास। किन येशू ख्रिस्ट चाहिँ तपाईँ र मलाई जीवन दिनको लागि आउनुभयो, बलिदान हुनु आउनुभयो। अब यो कुरो लामो हुन्छ। अब यो भन्यो भने चाहिँ येशू ख्रिस्टको बारेमा भन्दै लग्यो भने चाहिँ येशू प्रभु संसारमा आउनुको उद्देश्य चाहिँ तपाईँ र मेरो खातिर हो। उहाँ चाहिँ क्रुसमा बलिदान हुनु आउनुभएको हो। किनकि बलिदान गर्ने कुरोहरू चाहिँ अबको दिनमा तपाईँ र मेरो लागि, जसले ख्रिस्टलाई विश्वास गरेको छौँ त्यसको लागि अब बलिदानको कुराहरू सकिसक्यो। भाले काट्ने, बोका काट्ने, बलिदान, गोरुको बलिदान चढाउने, राँगाको बलिदान चढाउने, पशु बलिको कामहरू सिद्धिसकेको छ। अब हामीले ख्रिस्टको रगतमा मात्रै, ख्रिस्टको बलिदानमा मात्रै विश्वास गर्छौँ। आमेन। ख्रिस्टको बलिदानमा जब तपाईँ र म विश्वास गर्छौँ भने हामी अघिबाटै धर्मी ठहरिसकेछौँ। हामी चाहिँ धर्मी ठहरिसकेछौँ ख्रिस्टमाथिको विश्वासले, प्रभुमाथिको विश्वासले, यीशु ख्रिस्टमाथिको विश्वासले अनि धर्मी ठहरेको छौँ। विश्वास कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने हामीले बुझेको छौँ। त्यो पनि मैले भन्नु चाहेको चाहिँ त्यो सानोतिनो विश्वास होइन रहेछ, जिउँदो विश्वास, अटल विश्वास, प्रभुमाथिको अटल विश्वास हो भन्ने कुरो एकदम यथार्थ कुरो, सत्य कुरो। प्रभु आउनुभएको हो, प्रभुले हाम्रो लागि क्रुसमा बलिदान दिएको पक्का हो, प्रभु जीवित भई उठ्नु भएको पक्का हो भन्ने कुरो, त्यो चाहिँ अटल विश्वास, जिउँदो विश्वास। अनि प्रभु जिउँदै स्वर्गमा उचालिनु भएको कुरा सत्य हो भन्ने कुरो चाहिँ त्यो चाहिँ अटल विश्वास, जिउँदो विश्वास हो। अनि त्यो जिउँदो विश्वास र अटल विश्वासमा आजको दिनसम्म तपाईँ र म 26 वर्ष भयो, 26 वर्ष भयो प्रभुलाई पाएको, 26 वर्षसम्म त्यो अटल विश्वास र जिउँदो विश्वास बोकेर यसरी बाँचिरहेको छु ख्रिस्टीय जीवन यात्रामा। अनि यो चाहिँ तपाईँले पनि तय गर्नुपर्छ, यात्रा तय गर्नुपर्छ, अटल विश्वास बोकेर, जिउँदो विश्वास बोकेर निरन्तर तपाईँ हिँडिरहनुपर्छ। यदि तपाईँको विश्वास जिउँदो विश्वास भएन भने, अटल विश्वास भएन भने, तपाईँ विश्वासमा कमजोर हुनुभयो भने तपाईँ ढल्नुहुन्छ, शैतानले तपाईँलाई आक्रमण गर्छ, दुष्टले तपाईँलाई परीक्षामा पार्छ। तर जब जब तपाईँ अटल विश्वास, जिउँदो विश्वासमा अगाडि बढ्नुहुन्छ, तब तपाईँको क्रिस्चियन जीवन यात्रा सफलतापूर्ण हुन्छ। सफलतापूर्व तपाईँले यात्रा सफल हुन्छ, तपाईँको यात्रा सफल हुन्छ। अनि यहाँनिर भन्दैछ, यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टद्वारा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। त्यति बेलाको समय यहुदीहरूले त खालि व्यवस्था गर्नुपर्छ, व्यवस्था पुरा गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। मैले अघि भने नि कर्मकाण्ड सबै गर्नुपर्ने, बलि चढाउनु पर्ने, थुमा मार्नुपर्ने, रगत बोकेर त्यो भित्र महापवित्र स्थानमा प्रवेश गर्नुपर्ने, निस्तार चाडहरू मनाउनै पर्ने, सबै कुरो गर्नै पर्ने, सबात दिन पालन गर्नै पर्ने।
सबात दिन पालन गरेन भने दण्ड आज्ञा थियो व्यवस्थाको समयमा। तर अहिले त शनिबारको दिन सबातको दिन चर्च जाँदिनँ, मैले छुट्टी पाउँछु, त्यो अनुग्रह हामीले पाएको छौँ। हामी चर्च आउँछौँ, सङ्गतिमा सबात दिन पालन गर्न आउँछौँ तपाईँ र म। अनि नआउनेहरूले चाहिँ परमेश्वरले नआउनेहरूलाई चाहिँ मृत्युदण्ड दिनुहुन्छ? दिनुभएछ कसैलाई? म पनि त कोही बेला आउँदिनँ होला नि त चर्च, आफ्नै कामले व्यस्त हुन्छु होला। तर मैले मृत्युदण्ड पाउँछु, तपाईँहरूले पाउनुहुन्छ? परमेश्वरले त्यो अनुग्रह तपाईँमा राख्नुभएछ। त्यो अनुग्रहको कारणले गर्दा हामी जीवित छौँ। ख्रिस्टमाथिको विश्वासले हामी जीवित छौँ, जिउँदो विश्वासले। अनि यहाँनिर तपाईँ र म चाहिँ व्यवस्थाको काम कुरो, यो कुरो चाहिँ विगतको दिनमा सकिसक्यो। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएछ, अब ती हेर नयाँ भइसकेका छन्। तपाईँ र म चाहिँ नयाँ भइसकेका छौँ। अब नयाँ भइसकेपछि नयाँ भइसकेको मान्छे चाहिँ दोहोरो विश्वासमा, दोहोरो मनको हुँदैन। विश्वास हाम्रो अटल हुन्छ। अघि भने हाम्रो विश्वास चाहिँ सगरमाथा हिमालभन्दा अटल हुनुपर्छ। ख्रिस्टप्रति हाम्रो विश्वास चाहिँ सधैँ जिउँदो हुनुपर्छ। तब मात्र हामी सफल हुन्छौँ, तब मात्र हामी विजयी क्रिस्चियन जीवन जिउन सक्छौँ। आमेन। सबैले विजयी क्रिस्चियन जिउने इच्छा छ नि है। विजयी क्रिस्चियन जीवन, विजयी क्रिस्चियन जीवन चाहिँ त्यो दुःखको बेलामा नि, कष्टको बेलामा नि, रोग बिमारको बेलामा पनि धैर्य धारण गर्न सक्ने, खुसी हुने, आपद विपद सङ्कटमा नि खुसी हुने चाहिँ त्यो चाहिँ विजयको क्रिस्चियन जीवन हो। अनि त्यो चाहिँ कहाँबाट आउँछ? येशूप्रतिको विश्वासले, जिउँदो विश्वासले। आमेन, हालेलुया। म अर्कोमा जानेछु, याकुब 1:3 याकुबको पुस्तक यहाँनिर यस्तो भन्दैछ, याकुबले लेखेको पत्रमा के भन्दैछ नि 3मा, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। यहाँ हेर्नुहोस् है, विश्वासको जाँचले तपाईँ र मेरो विश्वास कतिको छ भन्ने, तपाईँ र मेरो विश्वास चाहिँ कतिको छ भन्ने कुरो चाहिँ परमेश्वरले कहिलेकाहीँ जाँच पनि हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा जाँच आउँछ है, विश्वासको जाँच कतिको छ, प्रभुमा कतिको बलियो छ, कतिको दरिलो छ, कतिको परिपक्व छ भन्ने कुरोहरू हाम्रो जीवनमा आउँदछ। अनि त्यति बेला चाहिँ विश्वासको कारणले गर्दा चाहिँ हामीलाई, जिउँदो विश्वासको कारणले गर्दा चाहिँ हामीलाई के हुँदो रहेछ? धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ। हालेलुया। धैर्य धारण, सहनशील भन्ने कहाँबाट आउँछ? विश्वासबाटै आउँदो रहेछ, परमेश्वरबाट आउँछ। परमेश्वरप्रतिको विश्वासको कारणले धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ। सहनशील गर्ने नम्रताको कुरोहरू त्यहाँबाट आउँछ। जिउँदो विश्वास नभएकोहरू छिटो कमजोर भइहाल्छ, निराश भइहाल्छ, हताश भइहाल्छ। किनभने ख्रिस्टलाई बुझेकै हुँदैन। ख्रिस्टको बलिदानलाई, ख्रिस्टले गर्नुभएको महान कुरोलाई, महान कार्यहरूलाई, उहाँले दिनुभएको हामीप्रतिको अनुग्रहलाई, उहाँले गर्नुभएको हामीप्रतिको प्रेमलाई जसले बुझेकै हुँदैन त्यसले जिउँदो विश्वास गर्न सक्दैन, त्यसको विश्वास अटल हुँदैन। अटल विश्वास हुनेले चाहिँ परमेश्वरलाई प्रेम गरेको हुन्छ। अनि प्रेम गरेपछि त्यो प्रेमको कारणले गर्दा यानि याकुबले भनेको जस्तो जाँच आउँदा पनि विश्वास बलियो, दरियो दह्रो विश्वास छ भने, बलियो विश्वास छ भने चाहिँ जाँचको बेलामा पनि हामी चाहिँ हतोत्साही हुँदैनौँ, निराश हुँदैनौँ, अझै उत्साहको कुरोहरू आउँदछ। अनि यहाँनिर भनेको कुरा हामीलाई यो वचनले भनेको कुरा एकदमै अति राम्रो लाग्छ यहाँनिर याकुबले लेखेको। यहाँदेखि अझै पढ्दै गयो भने धेरै कुरो छ। धैर्य धारण उत्पन्न गराउँछ। त्यो जिउँदो विश्वासले मात्रै धैर्य धारण उत्पन्न गराउँछ। सानो तिनो सितिमितिको विश्वासले धैर्य धारण उत्पन्न हुन सक्दैन। धैर्य धारण सहनशील आउनुको लागि चाहिँ अटल विश्वास हुनुपर्छ, जिउँदो विश्वास हुनुपर्छ। यीशुमाथि जिउँदो विश्वास छ भने चाहिँ हाम्रो हृदयमा त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुन्छ प्रभुले। आमेन। त्यस कारणले गर्दा हामी जिउँदो विश्वासमा बाँचेका छौँ सबैजना। आजदेखि चाहिँ हामी जिउँदो विश्वासमा जिउनेछौँ। हरेक जेजस फ्यामिली चर्चका भाइ बहिनीहरू, आमा दिदी बहिनीहरू, दाजुभाइहरू सबैजना हामी जिउँदो विश्वास आजको दिनदेखि चाहिँ सधैँको लागि। यदि आजसम्म हामी जिउँदो विश्वास छैन भने आजदेखि हामी अठोट गर्नेछौँ, निर्णय गर्नेछौँ। म चाहिँ ख्रीष्ट येशू प्रभु जसले मेरो नाम निम्ति क्रुसमा बलिदान दिनुभयो, जसले मेरो निम्ति क्रुसमा मर्नुभयो, जसले मेरो निम्ति रगत बगाउनु भयो, जसले मेरो निम्ति सम्पूर्ण थोक स्वर्गको वैभव मेरो लागि दिनुभएको छ, त्यसको लागि म अटल विश्वास गर्नेछु, जिउँदो विश्वास गर्नेछु। मरेको विश्वास होइन। मरेको विश्वास चाहिँ छलकपट हुन्छ, घातक हुन्छ। त्यसकारण हामीले चाहिँ घातक विश्वास गर्दैनौँ हाम्रो प्रभुलाई। सम्पूर्ण हृदयले, पूर्ण हृदयले परमेश्वरमा हामीले विश्वास गर्छौँ। आमेन। अब म अर्कोमा छिटो छिटो जाँदैछु है। हिब्रू 11मा यहाँ त विश्वासको उदाहरण मजाले दिनुभएछ, विश्वासको उदाहरण है। यहाँनिर म पढ्दै जानेछु। हिब्रू 11:1-6 म पढ्नेछु। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। नदेखेको कुरामा विश्वास गर्नु गाह्रो हुन्छ नि, गाह्रो छ कि गाह्रो छैन? नदेखेको कुरामा मैले देख्नुपर्छ। कतिजनालाई हामीले सुसमाचार प्रचार गर्दाखेरि स्वर्ग कसले देखेको छ, नरक कसले देखेको छ भनेर उनीहरूले वाद विवाद गर्छ। तर वास्तवमा स्वर्ग छ, नरक छ। अनि हावालाई तपाईँले देख्नुभएको छ? देख्नुभएको छैन। अनुभव त छ, गर्नुहुन्छ नि। हावा, चिसो हावा बगेको त हामीले स्पर्श, हावाले हामीले जब स्पर्श गर्छ हामी थाहा पाउँछ नि। हावाले आँखाले देख्दैनौँ हावालाई, तर पनि हावा छ भने विभिन्न प्रकारको ग्यासहरू हुन्छ, त्यसलाई अनुभव। अब यहाँ हरकमन गुरुबाले चाहिँ साइन्स पढ्नुभएको, उहाँलाई थाहा छ विभिन्न प्रकारको ग्यासहरू हुन्छ। यहाँ विद्यार्थीहरू कतिजनाले साइन्स पनि पढ्दै गरेको हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला। ग्यास भन्ने विभिन्न प्रकारको ग्यास हुन्छ, त्यो ग्यासको सेन्टले हामी थाहा पाउँछौँ यो चाहिँ यो ग्यास है भनेर। अनि त्यस्तै कारणले विश्वास चाहिँ त्यो अरे, नदेखेको कुरोलाई चाहिँ हामीले चाहिँ मान्नु चाहिँ त्यो चाहिँ विश्वास हो। आशा राखिएका कुराको निश्चय, हेर्नुहोस् त, आशा राखिएको पछि हुन आउने कुराहरूको अवश्य हुन्छ। पछि भविष्यमा म डक्टर बन्छु, म इन्जिनियर बन्छु, भविष्यमा म विदेश जान्छु भन्ने कुरो पहिल्यैबाट विश्वासद्वारा चाहिँ हामीले चाहिँ तय गरिसकेको हुन्छ। नदेखेको कुरोहरूको दृढ भरोसा, नदेखेको कुरो। यीशु ख्रीष्ट आउनुहुन्छ बादलको सवारीमा, दोस्रोचोटि आउनुहुन्छ संसारको न्याय गर्न। त्यो हामीले अटल विश्वास गरेको छौँ, गर्नुपर्छ। यीशु ख्रीष्ट अवश्य आउनुहुन्छ। अनि नदेखेको कुराहरूको दृढ भरोसालाई चाहिँ विश्वास भन्छ। दृढ भरोसा, अटल भरोसा भनौँ न, त्यो चाहिँ विश्वास हो। यहाँनिर विश्वासद्वारा नै यो बाइबल एउटा बाइबल छ हाम्रो धर्मशास्त्र, यो विश्वासले नै भरिएको हो। सुरुदेखि उत्पत्तिदेखि प्रकाशसम्मसम्म हामीले हेऱ्यौँ भने त्यहाँका जति पनि अभिनायकहरू, त्यहाँका जति पनि खलनायक भनौँ अथवा नेता अभिनय गर्नेहरू, जति पनि त्यहाँको पात्रहरू भनौँ, उत्पत्तिदेखि लिएर आदमदेखि लिएर यता यूहन्नासम्म त्यहाँ स्वर्गको दृश्यहरू छ प्रकाशको पुस्तकमा, यी सबै कुरोहरू चाहिँ एउटा विश्वासमा अडेको छ। हामी विश्वास गर्छौँ यो कुरोमा, यो हो भन्ने कुरोमा ठोस विश्वास गर्छौँ। यहाँनिर विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासको कारणले अब्राहमलाई परमेश्वरले सन्तान दिनुभयो वृद्ध अवस्थामा। हेर्नुहोस् है, वृद्ध अवस्थामा अब्राहमको त आशा थियो होला, अनि साराईको त के थियो, उसको रजस्वला पनि बन्द भइसकेको थियो। त कसरी चाहिँ बच्चा हुन्छ? साइन्टिस्टले त्यो फेल भन्छ, त्यो असफल भन्छ, त्यो कुरो रद्द गर्छ साइन्टिस्टले। तर परमेश्वरमा कुनै कुरो सम्भव थिएन, असम्भव थिएन। असम्भव नभएको कारणले गर्दा सम्भव भयो, एक दिन अवश्य सम्भव भयो। अनि त्यो सम्भव कसरी भयो? अब्राहम र साराको विश्वासको कारणले गर्दा सन्तान प्राप्त भएछ। अब्राहमले विश्वास गरेको यहाँ तल हामी पढ्दै जानेछौँ। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। हेर्नुहोस् त, सारा विश्व नै परमेश्वरको वचनद्वारा सृष्टि भयो। अनि जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो, अदृश्य कुराबाट बन्यो परमेश्वरको वचनद्वारा। त्यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। त्यहाँनिर कैनको कुरा छ, हाबिलको कुरा छ, यी सबै कुरोहरू यहाँ विगतका नयाँ करारका पात्रहरू जति पनि छन् त्यहाँ हेर्दाखेरि चाहिँ सबैले चाहिँ परमेश्वरमाथि दृढ विश्वास गरेको थियो, जिउँदो विश्वास गरेको थियो, अटल विश्वास गरेको थियो। त्यसकारण उनीहरूको जीवनमा उनीहरूले सफलता पाएको छ, उन्नति भएको छ। उनीहरूलाई परमेश्वरले दिनुभयो, आशिष दिनुभएछ। अब्राहमलाई आशिष दिनुभयो, किनकि अब्राहमको विश्वास चाहिँ जिउँदो विश्वास थियो, अटल विश्वास भएको कारणले अब्राहमलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो। योसेफलाई हेर्नुहोस्, योसेफलाई नि त्यहाँ आशिष दिनुभएको छ। मिश्र देशको अन्य जातिहरूको देशमा, अक्रिस्चियनहरूको देशमा गएर, गैर यहुदीहरूको देशमा, मिश्र देशमा गएर उसले मिश्र देशको के बन्यो? राज्यपाल, मुख्यमन्त्री। अहिलेको भनाइ भने मुख्यमन्त्री योसेफ चाहिँ, किनभने योसेफको विश्वास चाहिँ अटल थियो परमेश्वरमा, जिउँदो विश्वास लिएर चाहिँ योसेफ बाँचेको थियो। त्यो कारणले गर्दा धेरैजना यहाँ आउँदछ, मोसा पनि आउँदछ। मोसाको पनि विश्वासको कारणले गर्दा उसले इजरायलीहरूलाई मिश्र देशबाट दुध र मह बग्ने देशमा ल्याउन सक्यो। यहोशू हेऱ्यो भने त्यस्तै छ। तपाईँले बाइबल सबै पढ्नु भने त्यहाँ विश्वासको योद्धाहरू छ। विश्वास गर्ने, विश्वास गर्नेहरू धेरै विश्वास गर्ने, परमेश्वरमा भर पर्ने, यताउता केही नसम्झी परमेश्वरलाई विश्वास गर्ने। एलियालाई तपाईँले हेर्नुभयो भने त्यस्तै हुनुहुन्छ एलिया पनि। एलिया एक्लो भएको थियो। बाल देवताको पुजारीहरूले सबै परमेश्वरको पुजारीहरूलाई मारिसकेको थियो। एलिया मात्रै एक्लै थियो। तर पनि एलियाको विश्वास चाहिँ यति अटल थियो, परमेश्वरप्रति विश्वास यति जिउँदो विश्वासले बाँचेको थियो। अनि परमेश्वरले त कहाँ छस् एलिया भनेर, म तपाईँको कारण म जोसिलो भएको छु, तर मेरो साथीहरूलाई, मेरो अगमवक्ता साथीहरूलाई सबैलाई मारे, म एक्लै बाँचेछु। कहिले पनि प्रभु मलाई तपाईँले बचाउनुहोस् भनेर निराशा भएन एलिया। म चाहिँ जोसिलो भएको छु अझै। यहाँ बाल देवता अन्तिममा गएर बाल देवताको पुजारीहरूलाई धेरैलाई त्यहाँ उसले दण्डहरू पनि दिएको छ। बाल देवताहरूसँग उसले एक आपसमा बाल देवताहरूका पुजारीहरूलाई उसले त्यहाँनिर परीक्षा पर्दा उसले देखाएको छ, हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, तिमीहरूको परमेश्वर शक्तिशाली कि मेरो परमेश्वर शक्तिशाली भनेर एलिया एक्लै भएर पनि एलियाले त्यो सङ्घर्ष गरेको छ अनि त्यहाँ विजय प्राप्त गरेको छ। यदि तपाईँ र म हाम्रो जीवनकालमा क्रिस्चियन जीवन जिउँदै गर्दा तपाईँ र म चाहिँ यदि अटल विश्वास परमेश्वरप्रति असल विश्वास, अटल विश्वास र जिउँदो विश्वासमा हामी अघि बढ्दै बढ्दै जान्छौँ भने हाम्रो जीवनमा हामीले हिँड्ने गोरेटोहरूमा हामीले सफलता पाउँछौँ, उन्नति पाउँछौँ, आशिष पाउँछौँ। त्यो आशिष पाउनको लागि तपाईँ र मेरो विश्वास चाहिँ अटल नै हुनुपर्छ, जिउँदो विश्वास नै हुनुपर्छ। हालेलुया। अब म अन्तिममा जाँदैछु। दोस्रो कोरिन्थी 13को 5देखि म पढ्नेछु है। दोस्रो कोरिन्थी, यो कोरिन्थीको पुस्तक चाहिँ पावलले चाहिँ वास्तवमा चाहिँ यो कोरिन्थी पहिलो र दोस्रो छ। यो चाहिँ वास्तवमा चाहिँ तपाईँलाई जानकारी दिनुपर्दा मैले चाहिँ यो दोस्रो कोरिन्थी चाहिँ वास्तवमा त्यो तेस्रो कोरिन्थी हो। किनकि कोरिन्थीको मण्डलीका विश्वासीहरू चाहिँ अलिकति विश्वासमा कमजोर अथवा परिपक्व थिएन, झैँ झगडा गर्ने, मेलमिलाप थिएन कोरिन्थीको मण्डलीमा। कोरिन्थीको विश्वासीहरूमा चाहिँ त्यस्तो भाँडभैलोहरू भएको मण्डलीमा एकदमै गनगने स्वभावको। अनि पावलले चाहिँ पहिलो पत्र लेखेको चाहिँ कोरिन्थीहरूले चाहिँ रिसले च्याचुत पारेर फ्याँकेको छ। त्यो पहिलो कोरिन्थी अहिले हामी पढ्छौँ नि, त्यो चाहिँ दोस्रो कोरिन्थी हो। पहिलो कोरिन्थीको पुस्तक चाहिँ पावलले चाहिँ लेखेको, पावलले लेखेको चाहिँ, तर कोरिन्थीहरूले चाहिँ मन नपराएर त्यसलाई चाहिँ रद्द गरेर फ्याँकिदियो। अनि पहिलो र दोस्रो र तेस्रो चाहिँ आज हाम्रोमा बाइबलमा चाहिँ पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी भनेर हामी पढ्छौँ। यो चाहिँ अहिले मैले पढ्दा चाहिँ वास्तवमा चाहिँ दोस्रो कोरिन्थी, तेस्रो कोरिन्थीको। अनि तेस्रो कोरिन्थीसम्म आइपुग्दा पनि कोरिन्थीको मण्डलीका विश्वासीजनहरू चाहिँ अझै ढलपल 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 थियो विश्वासमा। उनीहरूमा अटल विश्वास थिएन। कोरिन्थीको मण्डलीको विश्वासीहरू ढलपल ढलपल थियो। संसारसँग पनि ठिकै हुने या परमेश्वरको राज्यमा पनि ठिकै हुने त्यस्तो खालको थियो। उनीहरूको विश्वास त्यस्तो बलियो थिएन, कमजोर थियो। अनि त्यति बेला त्यो समयमा चाहिँ त्यही बेलामा पावलले के भन्छ भने, पावलले यहाँ भन्दैछ कोरिन्थीका विश्वासीजनहरूलाई के भन्दैछ, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भने तिमीहरू थाहा पाउनेछौ। कस्तो प्रश्नवाचक छ है यहाँ, प्रश्नमय पत्र लेखेछ यहाँ। तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ? यो कुरो चाहिँ कोरिन्थीको मण्डलीको विश्वासीलाई मात्रै भनेको होइन पावलले। यो चाहिँ तपाईँ हामी सबैको लागि, आज भएका नेपालमा भएको, सारा विश्वमा भएको हरेक ख्रिस्टको मण्डलीको विश्वासीजनहरूको लागि यो एउटा चाहिँ प्रश्न हो। तपाईँहरू मेरो लागि पनि हो यो। अनि यो कुरालाई हामीले मनमा राख्नुपर्छ। पावलले भनेको कुरालाई, लेखेको पत्रलाई यहाँ के भन्दा, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ सोध्दैछ पावलले। अब तपाईँको एन्सर के हुन्छ? हाम्रो एन्सर, उत्तर के दिने त? हाम्रो उत्तरमा के आउँछ त? हामी दरिला छौँ कि कमजोर छौँ? यो कुरो तपाईँले जान्नुहुन्छ। तपाईँको विश्वास कतिको छ भने यहाँ पावलले कोरिन्थीको मण्डलीहरूलाई यही सोधेको छ, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ? यदि दरिलो छौ भने त आफैले जाँचेर हेर भन्दैछ। कसैले कसैलाई जाँच्नु मिल्दैन।
मैले सञ्जय भाइलाई जाँच्नु मिल्दैन, सञ्जय भाइको विश्वास कतिको छ भनेर मैले जाँच्नु मिल्दैन। मैले सोहनाको विश्वास कतिको छ, घरमा बसेर मोबाइल मात्रै चलाइरहन्छ भनेर मैले त्यो वाद विवाद गर्ने, क्रिटिसाइज गर्ने होइन। त्यो सम्भावनाको विश्वास कतिको छ भनेर मैले जाँच गर्ने होइन। त्यो चाहिँ आफैले जाँच गर्नु। म कतिको चाहिँ ख्रिस्टमा विगत वर्ष 2025 म प्रभुमा कतिको अगाडि बढेको थिएँ, यो वर्ष 2026 म कतिको प्रभुमा अगाडि बढेको छु, यो कुरोहरू चाहिँ हामीले बुझ्नुपर्छ। एकछिन नै। अनि यहाँनिर आफूले आफूलाई जाँच्ने कुरो छ है प्रियहरू। कसैले पनि अघि मैले भनिसकेँ, कसैले पनि हामी जाँच्न सक्दैनौँ। मान्छेले मान्छेलाई जाँच्नु हुँदैन, परमेश्वरले मात्रै जाँच्छ। अनि यहाँ विश्वासको कुरोमा त अझै जाँच्ने कुरा हुँदैन। तपाईँको विश्वास कतिको बलियो छ भन्ने कुरो तपाईँले जाँच्नुपर्छ। आफैले जाँच्छ, जाँचमा असफल भएन भने हेर्नुहोस् त, तपाईँले आफैले आफैलाई जाँच गर्दा तपाईँले त्यसको एन्सर आफैले आफैलाई दिनु पर्यो। ओहो, म त विश्वासमा कमजोर छु भने एन्सर आउँछ। कोही चाहिँ म त विश्वासमा राम्रै छु अहिलेसम्म भन्ने एउटा कुरोहरू आउँछ, निष्कर्षमा पुग्नुहुन्छ तपाईँ। तब तपाईँलाई अलिकति लाग्छ तपाईँ प्रभुमा अलिकति बढ्दै गरेको, प्रभुमा एकदम निमित्त नै प्रार्थनै नगर्ने, सङ्गति नै नजाने यो कुरोहरू छ भने चाहिँ तपाईँले आफैले आफैलाई जाँचेर त्यसको निष्कर्षमा पुग्नुहुन्छ, एन्सर आउँछ तपाईँको। जाँचमा असफल भएन भने यीशु ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो भन्ने चाहिँ हेर्नुहोस् है। जाँचमा असफल भएन भने, यदि जाँचमा हामी असफल भएन भने तपाईँले आफैले आफैलाई जाँच गर्नुभयो नि, अब तपाईँले आफैले आफैलाई जाँच गर्दा त्यसको रिजल्ट आउँछ, परिणाम आउँछ। म कति परमेश्वरमा अगाडि बढ्दैछु, परमेश्वरलाई कति समय दिँदैछु, कति बाइबल अध्ययन गर्दैछु, कति सङ्गतिमा जाँदैछु, कति उपवास बस्दैछु, यो कुरोमा तपाईँ सक्रिय हुनुहुन्छ भने चाहिँ तपाईँ जाँचमा सफल हुनुभएको। तर यी कुरोहरूमा तपाईँ निष्क्रिय भएको तपाईँले थाहा पाउनुभयो भने चाहिँ येशू ख्रीष्ट ममा हुनुहुन्न रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ तपाईँले। शनिबारै पछि चर्चमा आउनु राम्रो कुरो हो, चर्चमा एटेन्ड हुनु राम्रो हो, आउनु सङ्गति गर्नु राम्रो हो, तर यो मात्रै काफी छैन रहेछ क्या हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ। यो मात्रै काफी छैन। विश्वास गरिसकेपछि त्यसको दायित्व, जिम्मेवारी चाहिँ हामीले निभाउनु पर्ने रहेछ। अब जिम्मेवारी निभाउनको लागि ठुल्ठुलो चुनौतीपूर्ण कार्यहरू गर्नुपर्छ भन्ने छैन, ठुलो दुःख उठाउनु पर्ने छैन ख्रीष्टको निम्ति। उहाँको आज्ञा पालन गर्ने, वचन पालन गर्ने, वचन अनुसारको जीवन जिउने, अनि बाइबल अध्ययन गर्ने, बिहान प्रार्थना गर्ने, बेलुका प्रार्थना, प्रभुमा समय बिताउने, प्रभुमा एकदमै नजिक भएर समय बिताउनु, प्रभुमा नजिक भएर जब नजिकमा समय बिताउनुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँको प्रार्थनाहरू सुन्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तरहरू आउनु थाल्छ। ख्रीष्टमा बलियो हुँदै गएपछि, विश्वासमा जरा गाडिएपछि, जिउँदो विश्वासले जरा गाडिन्छ। जरा गाडिनु भनेको चाहिँ के हो भने विश्वासमा बलियो हुनु। सानोतिनो कुरोले तपाईँलाई हल्लाउन सक्दैन जरा गाडिनु भने। तर कति विश्वासीजनहरू चाहिँ जरा नगाडिएको कारणले गर्दा चाहिँ छिट्टै निराशा भइहाल्छ, सेलाएर गइहाल्छ।
त्यहाँ बिउ छर्नेको दृष्टान्तमा हेर्दाखेरि तपाईँलाई म भन्दिनँ, त्यहाँ एउटा छ बिउ छर्नेको दृष्टान्तमा चाहिँ के लेखेछ भने चाहिँ बिउ छर्नेले बिउ छर्दा हुँदी चाहिँ कोही चाहिँ बाटोतिर पऱ्यो अरे, कोही चाहिँ काँडाघारीमा पऱ्यो अरे, कोही चाहिँ मलिलो जमिनमा पऱ्यो अरे, कोही चाहिँ ढुङ्गेनी जमिनमा पऱ्यो अरे। हेर्नुहोस् है, विश्वासको कुरो आउँछ यसमा। अब तपाईँको विश्वास चाहिँ कहाँ छ त? मलिलो माटोमा छ कि ढुङ्गेनी जमिनमा छ कि? ढुङ्गेनी जमिनमा छ भने त तपाईँको विश्वास उम्रिन त उम्रिन्छ, तर जरा भित्र गहिरो नगएको कारणले गर्दा छिट्टै तपाईँको विश्वास त मरिहाल्छ। अब बाटोतिर पऱ्यो भने के हुन्छ? शैतानले चोरेर लगाइदिन्छ, दुष्टले। अनि काँडाघारीमा पऱ्यो भने, तपाईँको विश्वास काँडाघारीमा पऱ्यो भने निसासिन्छ तपाईँको विश्वास। संसारलाई हेर्न थाल्नुहुन्छ, संसारको मोज मस्ती रङ्गी चङ्गी भोग विलासलाई तपाईँले हेर्न थाल्नुहुन्छ, त्यसकारण तपाईँको विश्वास निसासिन्छ, काँडाघारीमा निसासिन्छ, अनि बढ्दैन त्यो विश्वास, निसासिन्छ, अनि त्यतिकै मर्छ त्यो विश्वास। ढुङ्गेनी जमिनमा जरा नगरेर, जराभित्रसम्म बस्न नपाएर मर्छ। यहाँ वचनको कुरो है यो चाहिँ वचन, तर म चाहिँ विश्वासमा जोडेको छु। तपाईँको विश्वास पनि त्यस्तै हुन्छ वचन जस्तै। अनि यदि तपाईँको विश्वास चाहिँ मलिलो माटोमा छ भने चाहिँ त्यो के हुन्छ? मर्दै जान्छ, जरा पनि भित्रसम्म गाडिन्छ, अनि त्यो माथि पनि झाँगिँदै जान्छ, त्यसले फल फलाउँछ। तपाईँको विश्वास चाहिँ मलिलो माटोमा पर्नुपर्छ। काँडाघारीमा, ढुङ्गेनी जमिनमा, बाटोतिर पऱ्यो भने बर्बाद छ, बर्बाद हुन्छ तपाईँको विश्वासको जीवन। त्यस कारणले गर्दा तपाईँको विश्वास जहिले पनि बलियो हुनुपर्छ, अटल हुनुपर्छ। यहाँ अझै पावलले भन्दैछ, म आशा गर्दछु, म आशा गर्दछु है। यहाँ आज म वचन प्रचार गर्दैछु, म आशा गर्दछु। अगुवाहरू हुनुहुन्छ यहाँ, सञ्जय भाइ पनि, हामी आशा गर्दछौँ कि तपाईँहरूलाई हामी सङ्गति दिनु आउँदैछौँ, सङ्गति दिँदैछौँ, तपाईँहरूको लागि प्रार्थना गर्दैछौँ। प्रत्येक विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ हामीले। अन्तिममा त अन्तिममा आफ्नो परिवारको लागि प्रार्थना हुन्छ। अन्तिम आफ्नो परिवारको लागि प्रार्थना गर्दा चाहिँ निन्द्रा लागिसकेको हुन्छ प्रियहरू। तर मलाई लागेको चाहिँ के हो भने चाहिँ यदि हरेक विश्वासीहरूको लागि एक एकजनाको लागि हामी प्रार्थना गर्दै जाँदा धेरै समय बितेर आफ्नो प्रार्थना गर्नु पाएन, आफ्नो विषयमा परिवारको लागि प्रार्थना गर्नु सकिएन भने पनि परमेश्वरले चाहिँ बुझ्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हरेक विश्वासीहरूको लागि प्रार्थना गर्ने चाहिँ पावल जस्तो यहाँको गुरुबा हर्कमन गुरुबा हुनुहुन्छ। हरेक विश्वासी पास्टरले, त्यसपछि हामी अगुवाहरू आउँछौँ, अगुवाहरूको पनि त्यो जिम्मेवार छ। अनुहार आउँछ हौ प्रार्थना गर्ने बित्तिकै, फल्ना विश्वासीको, फल्ना सञ्जय भाइको परिवारको लागि दुईजना छोराहरू कुफ्रिरहेको आउँछ न आँखा, सञ्जय भाइको मिसेसको अनुहार आउँछ, गुरुबाको प्रार्थना गर्यो भने सङ्गीता बहिनीको अनुहार आउँछ, दुईजना छोरीहरूको जोइना र महिमाको अनुहार आउँछ त। प्रार्थना गर्दै जाँदाखेरि नाम आशा बहिनीको लागि प्रार्थना गर्यो भने आशा बहिनीको अनुहार आउँछ। परमेश्वरले देखाउनुहुन्छ त्यो। हरेक विश्वासीहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ पावलले पनि कोरिन्थीको मण्डलीहरूलाई चाहिँ के भन्नेछ, म आशा गर्दछु कि हामी असफल भएका छैनौँ। यहाँ के भन्दैछ, हामी, म भनेको छैन, त्यहाँ तिमीहरू भनेको छैन, हामी सबै, मद्वारा जिजस फ्यामिलीको सबै चर्चका दाजुभाइ दिदीबहिनी विश्वासीजनहरू कोही पनि असफल भएका छैनौँ विश्वासको जाँचमा। हो कि होइन? विश्वासको जाँचमा तपाईँहरू कोही पनि मद्वारा सबै विश्वासको जातमा असफल भएका छैन, सफल भएका छन्, सफल भएका छौँ। पावलले यहाँ कोरिन्थीको मण्डलीलाई यही भन्न चाहेको छ कि म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ। अब तपाईँहरूले थाहा गर्नु पर्यो, हामी सबैले थाहा गर्नु पर्यो यो कुरोमा चाहिँ। त्यसकारण तपाईँ र मेरो विश्वास चाहिँ अटल हुनुपर्छ, जिउँदो हुनुपर्छ। अटल विश्वास र जिउँदो विश्वासले मात्रै स्वर्गको राज्यको हकदार हुन पाइन्छ। सिटी सानोतिनो विश्वासले ढलपल ढलपल भन्ने त्यस्तो प्रकारको विश्वासले चाहिँ हामी स्वर्गको राज्य प्राप्त गर्न सक्दैनौँ। संसारमा पनि हामीले आशिष पाउन सक्दैनौँ, संसारमा पनि हामीले सफलता पाउन सक्दैनौँ, हाम्रो जीवनमा उन्नति प्रगति हुन सक्दैन। तर तपाईँ र मेरो विश्वास जहिले पनि अटल जिउँदो हुनुपर्छ। जिउँदो अटल विश्वास हरेक विश्वासी जनहरू, आज यस मण्डलीको मात्रै होइन, हरेक मण्डलीका जिजस फ्यामिली शाखा चर्चका हरेक मण्डलीका विश्वासी जनहरूको विश्वास चाहिँ, ख्रिस्टप्रतिको विश्वास चाहिँ जिउँदो र अटल हुनुपर्छ। जिउँदो विश्वास र अटल विश्वासले मात्रै हामीहरूले परमेश्वरलाई खुसी पार्न सक्छौँ। विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, विश्वास बिना। तर त्यहाँ के थप्नु पर्यो? जिउँदो विश्वास, अटल विश्वास थप्नु पर्यो। तपाईँ र मेरो विश्वास चाहिँ अटल हुनु पर्यो, जिउँदो हुनु पर्यो, अनि मात्रै हाम्रो विश्वासमा परमेश्वर खुसी हुनुहुन्छ। आमेन, हालेलुया। आजको वचनलाई म यतिमै राख्न चाहन्छु। हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ।